नमस्कार साथीहरू, नयाँ भिडियोमा तपाईलाई फेरि स्वागत छ। आजको शीर्षक रहेको छ कर्मको दण्ड। सानो हिमगिरी गाउँमा अम्बर नामक युवक बस्थ्यो। अम्बर एकदम चतुर तर आल्छी स्वभावको थियो। ऊ कहिल्यै मेहनत गर्न चाहँदैन थियो र सधैँ छिटो पैसा कमाउने सोचमा लाग्ने। गाउँले सबै मेहनती थिए, किसान, व्यापारी, शिक्षक, तर अम्बर सधैँ छोटो बाटो खोज्ने सोचमा रमाउँथ्यो। अम्बरको आमा गीता बिहान बिहानै उठेर भन्सा, खेत र घरको काममा लाग्थिन्। उनका श्रीमान सुदर्शन मरेका थिए। अम्बर एक्लै छोरा भएकोले गीता आफ्नो जीवनको सबै ऊर्जा छोरा सधैँ इमानदारपूर्वक काम गर्न सिकाउनेमा लगाइन्। एक दिन बिहान अम्बर भन्सामा पुगेर भन्यो, आमा, म आज खेतमा काम गर्न चाहन्न, केही सजिलो तरिका खोज्नुपर्छ। गीता केही बेर अम्बरलाई हेरी र भनिन्, बाबु, सजिलो बाटोले कहिल्यै लामो समय टिक्दैन। मेहनत गर्नु भनेको जीवनको सत्य हो। कर्मले नै मान्छेलाई चिनाउँछ। अम्बरले टाउको हल्लायो तर आफ्नै इच्छामा अडिग रह्यो। ऊ भित्रै सोच्यो, आमा जे भन्छिन् तर म सजिलो बाटो खोज्छु। मेहनत गर्नु कस्तो निराश कुरा हो। गाउँमा वार्षिक मेला लाग्न लागेको थियो। यो मेला गाउँको सबै मानिसको मेहनत र सृजनशीलता देखाउने अवसर थियो। किसानहरूले नयाँ उपज, व्यापारीहरूले आफ्ना उत्पादन र कलाकारी प्रस्तुत गर्न थाले। अम्बरले सोच्यो, मैले केही नगरी पनि कसरी ठूलो सम्मान र पैसा कमाउन सकिन्छ। त्यसै बेला गाउँमा एक बुढो साधु आए। साधुले सबैलाई आशीर्वाद दिँदै भने, साँचो सफलता मेहनत र इमानदारीमा छ। जसले छिटो कमाउने लोभ गर्छ उसको कर्मले नै उसको बाटो देखाउँछ। अम्बरले साधुको कुरा बेवास्ता गर्दै सोचे, बुढा कुरा गर्दैछ, मैले आफ्नो तरिका पत्ता लगाउनु पर्छ। अम्बरले सहरबाट ल्याएको केही सामान गाउँमा बिक्री गर्ने योजना बनायो, तर ती सामान पुराना, घटिया र धेरै खराब थिए। उसले गाउँका मानिसलाई झुटो प्रचार गरेर ठग्यो, भन्ने गर्यो कि यी सामान अत्यन्तै मूल्यवान र दुर्लभ छन्। गाउँलेहरूले सुरुमा उसलाई विश्वास गरे। अम्बर केही समयको लागि धेरै पैसा कमायो। उसले यस सफलतालाई आफ्नो बुद्धिमत्ताको प्रमाण ठानेर घमण्ड गर्न थाले। तर केही हप्तापछि वास्तविकता प्रकट भयो। मानिसहरूले घटिया सामान फिर्ता मागे। ठगीको कुरा गाउँभर फैलियो। अम्बरको मुहार सुनियो। मेरो सबै मेहनत र योजनाले धोका दिएको छ। गाउँले रिसाए। अम्बरले महसुस गर्यो, छिटो कमाउने लोभले मात्र जीवन बिगार्छ। अम्बर घर फर्कियो। उसको आँखामा पछुतो र निराशा थियो। ऊ एक्लै ढुक्क बस्दै सोच्यो, म सधैँ आल्छी रहँदै आएको थिएँ, मेहनत नगरी सफलता खोजेको थिएँ, अब के गर्ने? अम्बरले आफ्नो गल्ती स्वीकार गर्यो। ऊ अब मेहनत गर्ने निर्णय गर्यो। अम्बर बिहान छिटो उठेर खेतमा जान थाल्यो। उसले दाउरा चलाउन, बिउ रोप्न, माटो जुताई गर्न, सिँचाइ गर्न सबै काम गर्न थाल्यो। पहिलो दिन ऊ थाकेर घर फर्कियो, तर गीता खुसी भई भनिन्, बाबु, आज तिमीले पहिलो कदम चाल्यो, यहीँबाट सफलता सुरु हुन्छ। 2 वर्षको कडा मेहनतपछि अम्बरको खेत उब्जिलो भयो। उसले व्यापार पनि इमानदारीपूर्वक सञ्चालन गर्यो। गाउँलेहरूले देखे अम्बर फेरि परिवर्तन भएको छ। अब ऊ इमानदार र मेहनती भएको छ। अम्बरको मनभित्र परिवर्तन आयो। ऊ केवल धनको लोभी भएन, ऊ अब आफ्नो कर्म र मेहनतको मूल्य बुझ्यो। अम्बरले अब गाउँका सबै गतिविधिमा इमानदारीपूर्वक भाग लिन थाल्यो। गाउँका बालबालिकाहरूलाई शिक्षा, मेहनत र इमानदारीको महत्त्व सिकाउन थाल्यो। अम्बरले छोराछोरीलाई भन्यो, बच्चा, सजिलो बाटो खोज्नुभन्दा इमानदारी र मेहनत गर्नु जीवनको मार्ग हो। कर्मको फल अवश्य मिल्छ, छिटो वा ढिलो। अम्बरको जीवनको कथा गाउँले सबैलाई प्रेरणा दियो। ऊ केवल धनको लागि होइन, सही कर्म र इमानदारीको लागि जीवन बिताउन सिक्यो। अन्तः अम्बरले बुझ्यो, कर्मको दण्ड केवल सजाय होइन, जीवनको मार्गदर्शन हो। सही कर्म गर्ने मानिसलाई जीवनमा सुख, सम्मान र सफलता पक्कै मिल्छ।